안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म हुँ कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। PBTK Pokhara भाषा तालिम केन्द्र प्रणाली मार्फत तपाईहरूलाई मैले कोरियन भाषाका कुराहरू सिकाउँदै आइरहेको छु र यदि हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्ने भन्न चाहन्छु। र अब ढिलो नगरिकन आजको कक्षातिर जाउँ र आजको कक्षामा रहेको छ EPS टपिकको एक्जाममा आउने लङ क्वेसनहरू मध्येबाट कसरी हामीले यसलाई हल गर्न सकिन्छ भनेर मैले 821 नम्बर यानि कि क्वेसन ब्याङ्कको 821 नम्बर लिएर आइसकेको छु। र 821 नम्बरमा भनेको छ इरफरिन। इरबरिदा भनेको के हो त? हराउनु भनेको हो। र इरबरिन हराएको आइरल त्यो बच्चालाई छात्ता भनेको खोज्नु, छाक्की खोज्नको निम्ति छाकिए भन्यो भने पनि के हो त? खोज्नको लागि भनेर भन्ने कुरा हुन्छ। र छोउन ओसुन अत्तनोसिमिका भनेर भन्छ, त्यो हराएको बच्चालाई खोज्न कस्तो लुगा राम्रो हुन्छ भनेर यसले सोधेको छ प्रश्न। कस्तो लुगा राम्रो हुन्छ के को लागि त? हराएको बच्चाका लागि भन्ने कुरा हामीले पत्ता लगाउनु पर्नेछ। अब हेरौँ यहाँ यो जुम उरिनाराएसनन तोक्तोकान ओस्थुरी मानी खेबल थोइगो इस्सुम्निदा भनेर भन्छ। आजभोलि हाम्रो देशमा एकदम चलाक किसिमका लुगाहरू धेरै विकास गरिएको छ भनेर भन्छ। तोक्तोकान ओस छुङ्गेनन्, त्यो चलाक किसिमका लुगाहरू मध्ये चाहिँ ग मा अन्जे अदिएसना उमागल थुरुल्सु इन्नन ओस्दो इक्को, त्यो चलाक लुगाहरू मध्येमा जहिले पनि जहाँ पनि सङ्गीत सुन्न सकिने किसिमका लुगाहरू पनि भएर छन्। र फेरि नमा भन्छ छुउल्ते मोमुल तात्तसागे हेजुनन ओद्दो इस्सुमिदा भनेको जाडो हुने बेलामा जाडोको समयमा पनि शरीरलाई न्यानो बनाउने लुगाहरू पनि छन्। फेरि दमा भन्छ ओसे सेगिना मुनुइरल फाकुल्सु इन्नन ओस ग्वा भनेर भन्छ। र त्यो लुगाको रङ अथवा त्यो डिजाइन भनेको हो यो चाहिँ मुनुई भनेको त्यो डिजाइनहरूलाई पनि फाकुल्सु इन्नन परिवर्तन गर्न सकिने किसिमका कपडाहरू पनि छन्। र फेरि रमा ख असल त्यो कपडा इप्को इन्नन लगाएको सारामे मानिसको उइछिरल हिउदे फोनुरो आल्यछुनन ओद्दो इस्सुम्निदा, त्यो कपडा लगाउने मानिसको एड्रेस पनि त्यो मोबाइलमा जानकारी दिने लुगा पनि छन् भनेर भन्छ। इजे अब खोद तुरुन्तै उरिनन सिजाङेस इरन ओसुदुरुल मान्नन्सु इक्के थोइल कम्मिदा भनेर भन्छ। अब छिट्टै हामीले त्यो बजारहरूमा मान्नदा भनेको भेट्न यस्तो लुगाहरूलाई पनि पाउनेछौँ, हामीले भेट्नेछौँ भनेर यसले भनेको छ। भनेपछि यो ग भनेर भन्छ एक नम्बरमा। यो गमा त जहिले पनि जहाँ पनि गीत सुन्ने भनेको छ। हामीलाई गीत सुन्ने कपडा खोज्ने होइन, हामीलाई बच्चा हराएको छ भने खोज्ने हो। दुईमा यो नमा चाहिँ जाडोको बेलामा न्यानो हुने भन्छ, त्यस्तो किसिमको होइन। तिनमा दमा कपडाको रङ अथवा डिजाइन परिवर्तन गर्ने भन्छ, होइन। र यो मोबाइल चारमा चाहिँ के भनेको छ त, त्यो कपडा लगाएको मान्छे छ भने त्यो मोबाइलमा त्यसले चाहिँ म्यासेज आउँछ, त्यस्तो कपडाहरू पनि छ, त्यसको ठाउँ लोकेसन पत्ता लगाउने कपडा भन्छ हो। 4 नम्बरको यो चाहिँ सही उत्तर हो। हराएको मान्छे हरायो, त्यो लुगा लगाएर हरायो भने पनि मोबाइलमा चाहिँ त्यसले चाहिँ लोकेसनहरू चाहिँ थाहा पाउन सकिन्छ। छङदाबुन साबन इम्निदा। यसरी लङ क्वेसनलाई हामीले सोलुसन गर्दै जानुपर्ने हुन्छ।
र जाँदा जाँदै के पनि भन्न चाहन्छु भने कतिपय साथीहरूलाई यस्तो सजिलो क्वेसन कहाँ आउँछ र भन्ने होला, पढिसकेको छ भने तपाईहरुलाई यही क्वेसन चाहिँ ठ्याक्कै यही आउँछ भनेर कसैले पनि भन्दैन, कसैलाई पनि थाहा हुँदैन। यस्तै प्रकृतिको आउने हो। यिनै शब्दहरू, यिनै टेन्स, यिनै कुराहरूलाई चाहिँ थोरै तलमाथि गरेर यिनै शब्दहरूलाई मिलाएर आउने हो। हामीले यही तरिकाले हल गर्दै गयौँ भने जस्ता क्वेसन आयो भने पनि हामीले जानेको मिनिङ आयो भने क्वेसन पत्ता लगाउन सकिन्छ। सबैभन्दा पहिला चाहिँ बानी चाहिँ बसाल्नु पर्यो भन्ने कुराहरू मात्र हो है त। र प्रायः चाहिँ आउने भनेका यस्तै नै आउने हुन्, ठ्याक्कै यही नआउला, यसैको नेरोघेरोमा रहेर आउने हो। भन्दै फेरि 822 नम्बरलाई पनि अगाडि बढाउन चाहन्छु। यी सारामुन थोङसेङल उइहे मुअसल सागेसमिका भनेर भन्छ। यो मानिसले आफ्नो भाइको निमित्त के किन्छ अथवा के किन्यो भनेर यसले पास्ट टेन्समा चाहिँ सादाबाट सासुमिका के किन्यो भनेर भनेको छ। कसको लागि त थोङसेङ उइहे भाइको निमित्त के किन्यो भन्ने कुरा पत्ता लगाउनु पर्नेछ हामीले। छनुन अझे थोङदेमुन सिजाङे खासमिदा भनेर भन्छ। म हिजो थोङदेमुनको बजारमा गएँ भनेर भन्छ। एउटा बजारको नाम, सिजाङको नाम थोङदेमुन भन्ने एउटा सिटी सहर छ, त्यहाँ बजार छ, एकदम कपडाहरू पनि सस्तो पनि महँगो पनि सबै किसिमको कपडाहरू पाइन्छ, एकदम प्रख्यात हो, जहाँ कि नेपालीहरू एकदमै मात्रामा धेरै भेला हुने गर्दछन् सलनाल छुसक यस्तो बिदाहरूको बेलामा। र सिजाङ त्यो बजारमा फाजी आगो याङमाल सागो त्यो पाइन्ट र मोजा किने अनि ख्वाइल वा याछेदो सासुमिदा मैले तरकारी र फलफुल पनि किने भन्छ। ख्वाइल भनेको के हो त फलफुल, याछे भनेको हरियो सागपात तरकारीहरू पनि सासुमिदा किने। खुरिगो अनि खोयाङे इन्नुन गाउँमा मेरो चाहिँ जन्मघरमा गाउँमा भएको थोङसेङएगे भाइलाई फोनेल पठाउने उन्दोङ वादो सासुमिदा स्पोर्ट जुत्ता पनि किने भन्छ। भनेपछि हामीलाई चाहिएको कुरा नै यही हो, खास कुरा यहाँ आइसकेको छ। भाइलाई चाहिँ यसले चाहिँ उन्दोङ वा यो जुत्ता स्पोर्ट जुत्ता किनिसकेको छ। त्यही पनि अरू पनि हेरौँ। थोङसेङुन भाइ चाहिँ थाल्लिँदा भनेको के हो दौडिनु हो। थाल्लिगी दौडिने सन्सु इम्निदा एकदम दौडको रनिङ गर्ने चाहिँ खेलाडी हो भाइ चाहिँ, एकदम धावक हो पनि भन्न सकिन्छ। धेरै दौडिने भनेको के हो त धावक, दौडिने एकदम खेलाडीलाई चाहिँ धावक भनेर भनिन्छ, धावक हो। खुरेस त्यसैले छाल थाल्लिल्सु इत्तोरोग राम्रोसँग दौडिन मिल्ने गरी दौडिन सक्ने गरी खाव्याउन हलुका किसिमको उन्दङ वारल हाना सासुमनिदा मैले एउटा के किने त स्पोर्ट जुत्ता किने भनेको हो। एउटा भनेको एक जोली किने भनेर चाहिँ भनेको हो है त। एक जोडी स्पोर्ट जुत्ता किने भन्छ। भनेपछि सिधै पनि एन्सर स्पोर्ट उन्दोङवा भनेर एन्सर चाहिँ छङ्दाबन साबन इम्निदा। ख्वाइल फलफुल किनेको हो तर भाइको निम्ति होइन, याङमाल किनेको हो तर भाइको निम्ति होइन, फाजी पाइन्ट किनेको हो तर यो भाइको निम्ति होइन, हामीलाई चाहिँ भाइको थोङसेङको उइए भनेको छ, निम्ति भनेको छ। यसरी एन्सर हामीले साबन पत्ता लगाएका छौँ। ढिलो नगरिकन 823 नम्बरमा जाउँ। 823 नम्बरमा भन्छ थामसुङ तलका मध्ये नोयाक छासगे आन्जलसु अम्नुन सारामुन नुगु इम्निका भनेर भन्छ। तल दिइएको मध्ये यो तलको मध्येमा यो आरक्षण नोयाक छासक भनेको के हो त आरक्षण सिट हो। त्यो आरक्षण सिटमा आन्जलसु अम्नन बस्न नहुने किसिमको मानिस चाहिँ कुन हो, बस्न नसक्ने किसिमको मानिस कुन हो, कुन मानिस चाहिँ बस्न मिल्दैन यो सिटमा भनेर यसले सोधेको छ। र यहाँ भन्छ हाङ्गुगे कोरियाको छियाछरिना फसुएनन नोयाक छासगी इस्सुमिदा। कोरियाको सबवे त्यो भूमिगत रेल अथवा बसमा नोयाक छासक आरक्षण गरिएका सिटहरू इस्सुम्निदा छन्। छियाछरिना त्यो सबवे अथवा फसु बस आनी त्यो बसभित्र फोक्सा भाल्तेदो एकदम भिडभाड भएको बेलामा पनि यी छारिनन् यस्ता सिटहरू फिय इसुल्तेगा मान्सुम्निदा यी सिटहरू खाली खाली, मान्छेहरू एकदम भिडभाड कोचाकोच गरेर उभिरहेका छन्, तर त्यहाँ केही त्यस्ता सिटहरू एकदम खाली देखिएका हुन्छन्, त्यस्ता अवस्थाहरू पनि धेरै हुन्छन्। र यी छारिनन् यी सिटमा नोइन इना एकदम वृद्ध वृद्धा अथवा मोमी फुलफेनहान अशक्त अपाङ्ग भएका सारम मानिसहरू र इम्सानहान गर्भवती भएका याजादुरुन महिलाहरू उइहन महिलाहरूको निम्ति छारीगा तेमुन इम्निदा तिनीहरूका लागि सिट भएको कारणले गर्दा हो भनेर भन्छ। इलबनमा भन्छ इम्सानहान यजा गर्भवती महिला भन्छ, यिनीहरूकै लागि हो, यिनीहरू बस्न पाउँछन्, हामीलाई नपाउने कुरा चाहिने हो। थारिनन थाछिन नाम्जा केटा त हो तर खुट्टामा चोट लागेको छ, तिघ्रामा चोट लागेको एउटा पुरुष हो भने पनि त्यो एउटा अपाङ्ग अशक्त भयो, त्यो बस्न पाउँछ। त्यसै गरी हाराबजी वा हालमनी हजुरबा र हजुरआमा, अब वृद्ध वृद्धा यिनीहरूकै लागि हो, यिनीहरू बस्न पाउँछन्। र मुगउन खाबाङल थुन हाक्सेङ एउटा विद्यार्थी हो, विद्यार्थी भनेको अलिकति जवानी नै हुने भयो, बलियो बाङ्गो हुने भयो। र मुगाउन खाबङ अलिकति गरौँ किसिमको गरुङ्गो झोला ओइटी झोला बोकेको छ भने पनि त्यो मान्छे चाहिँ यो सिटमा बस्न पाउँदैन, किन भन्दा यसका लागि होइन, यो तीनवटाका लागि चाहिँ यो सिटहरू आरक्षण गरिएको हो। त्यही भएर यसको एन्सर बस्न नपाउने नै यही मानिस हो, छङ्दाबुन साबन इम्निदा। यसरी हामीले एन्सर पत्ता लगाउनु पर्नेछ। ल त्यसै गरी 824 नम्बरमा जाउँ र तपाईहरुले यो मिनिङ टिप्नको लागि कतिपय जानेका होलान्, जानेका मिनिङ नटिपे नि अलिकति नजानेका अप्ठ्यारा मिनिङ र ग्रामरहरूलाई टिप्नु होला, कपी र पेन लिएर बस्नु होला है। मैले सबै यहाँ नेपालीमा लेखिदिन लाउने हो भने त एक घन्टामा 3-4 वटा क्वेसन पनि हल गर्न सकिन्न, त्यही भएर चाहिँ मैले सर र भनिदिन्छु मात्रै, तपाईँहरू आफैले मिनिङ चाहिँ टक्क टक्क टिप्नु होला, भिडियो रोक्न मिल्छ, भिडियोलाई रोकेर मजाले तपाईँले टिप्नु होला। ल त्यसै गरी 24 मा भन्छ यी यो खिल भनेको हरफ हो है, खिल ए यो हरफको छनुन म भन्ने नुगु इम्निका म भन्ने व्यक्ति को हो भनेर भन्छ। यहाँ एउटा कुरा संवाद देखिएको छ, एउटा हरफ छ, संवाद भन्न त मिलेन, हरफ हो यो र यो हरफमा एउटा म भन्ने व्यक्ति चाहिँ हामीले पत्ता लाउनुपर्छ, कुन व्यक्ति हो भन्ने कुरा पत्ता लाउनुपर्छ। र अब यहाँ छनुन छुङ्गुक सारामिन्दे इन्यन छन्ने हाङ्गुक नाम्जागो ख्योरोन एस्मिदा भनेर भन्छ। म चाहिँ चाइनिज हुँ अरे, छुङ्गुक सारामिन्दे म चाहिँ चाइनिज मानिस हुँ र इन्यन छने 2 वर्ष अघि हाङ्गुक नाम्जागो कोरियन केटासँग ख्योरोन आधा विवाह गर्नु, ख्योरोन एस्मिदा मैले विवाह गरेकी हुँ, मैले विवाह गरेँ। नाम्फ्यने श्रीमानको अमनी इन श्रीमानको आमा भनेको को हो त, त्यो सासू हो, त्यसलाई चाहिँ सी अमनी नुन त्यो श्रीमानको आमा भनेको त्यसको सासू भयो। सी अमनी नुन सासू चाहिँ छ हान्थे हाङ्गुक उम्सिक मान्दुनन फबुल खारुच्छ छुसीगो। त्यो सासूले चाहिँ मलाई कोरियन खानेकुरा बनाउने तरिका पनि सिकाउनुको साथै छिबानिल दो घरभित्रको काम, छिब भनेको घर, आन भनेको भित्र, इल भनेको काम, दो घरभित्रको काम पनि मानी थोवा छु सिम्निदा एकदम धेरै सहयोग गर्नुहुन्छ भनेर भन्छ। र सी अमनी नुन त्यो मेरो सासू चाहिँ छ हान्थे छोउन हाङ्गुकमाल सँगसँगनिमिगिदो हाम्निदा भनेर भनेको छ। र त्यो सासू चाहिँ मेरो लागि एउटा राम्रो भाषा सिकाउने शिक्षिका पनि हुनुहुन्छ भनेर भन्छ, भाषा पनि उनले सिकाएकी छन्। छनुन म फेउन खत्तो छाक्कु मैले चाहिँ त्यो सिक्ने फेउन खत्तो मैले सिकेको कुरा छाक्कु इज फरिजिमान मैले त्यो बिर्सिएको बेलामा पनि बिर्सिए तापनि सी अमनी नुन छिन्जलागे तो खारुच्छ छुसिम्निदा मैले बिर्सिएँ भने पनि सासूले सी अमनीले सासूले एकदम दयालु छिन्जलादा दयालु हुनु, दयालु भएर तो फेरि पनि खारुच्छ छुसिमनिदा सिकाइदिइसिनुहुन्छ भनेर भन्छ। सी र उसीको प्रयोग पनि भएको छ। र सारामदुरुन छ वा छे अमनिरुल फोगो, ल मानिसहरूले छ वा मलाई र छे सी अमनी मेरो सासूलाई देखेर इरखे साइगा छो उन्सी अमनी वा म्यनुरिनन छउम फस्सयो रागो मालाम्निदा भनेर भन्छ। यस्ता यसरी चाहिँ सम्बन्ध एकदम राम्रो हुने किसिमका सम्बन्ध राम्रो भएका सिअमनी सासू अथवा म्यनुरी भनेको के हो त बुहारी, बुहारीलाई त छम फस्सुम्निदा पहिलै पटक देखियो, हामीले पहिलो पटक देख्यौँ भनेर पनि कुराकानी गर्छन् भनेर भन्छन् भन्छ। र अब यो छ भन्ने व्यक्ति को छ भनेर भन्दाखेरि एकमा भन्छ सी अमनी सासू भन्छ, सासू होइनन्। हाङ्गुक माल संसेङनिम कोरियन भाषाको एउटा प्रशिक्षक शिक्षिका हुन् भनेर भन्छ, होइन। छुङ्गुगिन म्यानुरी एउटा चाइनिज बुहारी हुन्, किन भन्दा उनले कोरियामा चाहिँ विवाह गरेकी छन् तर उनी चाइनाकी हुन्, एउटा चाइनिज बुहारी हुन्, त्यही भएर छङदाबुन साम्बन इम्निदा यो मिल्ने कुरा भयो। छ भन्ने व्यक्ति यिनै हुन्, आफू हुन्। र नाम्फ्यने अमनी श्रीमानको आमा, अब श्रीमानको आमाको बारेमा त उनले कुरा गरेकी छन्, त्यही भएर यो श्रीमानको आमा भन्ने पनि मिल्ने कुरा भएन। छङदाबुन साम्बन इम्निदा यसरी एन्सर पत्ता लगाउनु पर्यो। भिडियोलाई रोक्न मिल्छ, मजाले रोकेर तपाईँले मिनिङहरू टिप्नु होला। ल 825 नम्बरमा जाऊँ। 825 नम्बरमा भनिएको छ यी खुरे यो हरफको नेयङ्गुवा विषयसँग खाथन खसुल खरु सिप्सियो मिल्दो किसिमको उस्तै किसिमको कुरा रोज्नुहोस् भनेर भनेको छ, मिल्ने किसिमको कुरा। र यसमा भनिएको छ हाङ्गुक सारामदुरुन मोसुल मगुलकायो, कोरियन मानिसहरूले के खान्छन् भनेर सोधेको छ। त्यस पछाडि फेरि भन्छ हाङ्गुक सारामदुरुन फा भागो खुगिना चिगे खुरिगो यरकाजी फान्सानुल खाच्छी मगयो भनेर भन्छ। र कोरियन मानिसहरूले भात अनि खुक भनेको त्यो सुप र अनि फान्सान त्यो साइड डिसहरू तरकारीहरू, साइड डिस त्यो तरकारीहरू, त्यसपछि थरी थरीका त्यो साइड डिससँगै त्यो तिउनहरू पनि भन्न सकिन्छ, त्यस्ता खानेकुराहरू खाच्छी मक्सुम्निदा सँगै खान्छन् भनेर भन्छ। इत्ते यो बेलामा अथवा अहिलेको समयमा आजभोलि योजुम भने जस्तै इत्ते यो बेलामा चाहिँ फा भागो खुगन सुक्कराकुरो मक्को, त्यो आजभोलि चाहिँ भात र सुप चम्चाले खाने र फान्छान छक्कराकुरो त्यो साइड डिसहरू चाहिँ त्यो चपस्टिकद्वारा मगयो खान्छन् भनेर भन्छ। सुक्करागागो छक्करागल हान सोने खाच्छी छाप्जी आनको भनेको त्यो चपस्टिक र चम्चा एउटा हातमा एक हातले सँगै नसमाएर छाप्ता समाउनु, जी आन्ता न नेगेटिभ छाप्जी आनको नसमाएर हानासिक एउटा एउटाको दरले एउटा एउटा भनेर भन्छ। हानासिक सायङ हेया हेयो एउटा एउटा मात्रै प्रयोग गर्नुपर्छ, एकैचोटि दुइटै समाउनु हुँदैन भनेर भन्छ। एन्नाल एनन, एन्नाल भनेको के हो त एकदम पहिला परम्परागत पहिला चाहिँ फाबुल मगुल्ते भात खाने बेलामा सुत्गरागुल सायङ हेन्नन्दे, सबैभन्दा पहिला पहिला चाहिँ भात खाने बेलामा सुत्गराको चम्चा प्रयोग गर्दथे। तर यो जुमुन आजभोलि चाहिँ छक्कराकुरो फाबुल मङ्नन सारामी माना ज्यासयो एकदम धेरै बढ्दै गइरहेका छन्। चपस्टिकले भात खाने मानिसहरू पनि एकदम वृद्धि हुँदै गइरहेका छन्। भिएसटी प्लस आजिदा अजिदा यजिदा हेजिदा दै जानु बढ्दै जानु, मान्थाबाट माना ज्यासयो बढ्दै गइरहेका छन्, बढिरहेका छन् भनेर भन्छ।
अब हामीले मिल्ने किसिमको उत्तर रोज्ने हो। अप्सन 1 मा भन्छ हाङ्गुक सारामदुरोन आछिमे पाङग्वा उयुरुल मक्सुम्निदा। कोरियन मानिसहरूले बिहान पाउरोटी र दुध खान्छन् भन्छ। त्यो त खालान्, तर यहाँ त्यो कुराको बारेमा माथि हरफमा छैन, त्यही भएर यसलाई कट्टा हान्नु पर्यो। त्यस पछाडि इभन 2 नम्बरमा भन्छ हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू खुगुल मगुल्ते सुप खाने बेलामा छक्करागुल सायङ हाम्निदा। सुप खाने बेलामा चपस्टिक प्रयोग गर्छन् भन्छ, होइन, भात खाने बेलामा हो चपस्टिक प्रयोग गर्ने आजभोलिकाले, त्यो र फान्छान खाने बेलामा हो, त्यो भएर यो पनि होइन। 3 नम्बरमा भन्छ हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू शिक्षा हाल्ते खाना खाने बेलामा सुतगराग वा छक्करागुल मोदु सायङ हाम्निदा। कोरियन मान्छेले खाना खाने बेलामा चम्चा र चपस्टिक दुवैको प्रयोग गर्छन् भन्छ। हो, दुवैजनाको चाहिँ दुवै कुराको यिनीहरूले प्रयोग गरेर खाना खान्छन्, त्यही भएर यो चाहिँ मिल्ने कुरा भयो। छङदाबुन साम्बन इम्निदा। 4 भन्छ हाङ्गुक सारामदुरुन सुग्गराग्वा छक्करागुल हान्सोने खाच्छी छापगो सायङ हाम्निदा भनेर भन्छ। होइन, किन भन्दा एउटै हातले उचालेर चाहिँ खानु हुँदैन भनेर यहाँ हान्सोने खाच्छी छाप्जी आन्खो भनेर भन्छ। हो, त्यो भएर यो कुरा चाहिँ हुँदैन भन्यो, 4को पनि मिलेन, त्यही भएर छङदाबुन साम्बन इम्निदा। ल, त्यसै गरी अब 826 नम्बरमा जाउँ। 826 नम्बरमा रहेको छ यी खरे यो हरफको नेयङ वा विषयसँग खात्थन खसुल खोरुसिप्सियो मिल्ने कुरालाई रोज्नुहोस्, छान्नुहोस् भनेर भन्छ यहाँ विषयवस्तुसँग। हाक्यो ए विद्यालयमा खाल्ते छिब आने हे यान खाङ आजिगा हान मारी इन्नुन खसुल फोआसुम्निदा भनेर भन्छ। त्यो स्कुल जाँदाखेरि घरभन्दा अगाडि हायान खाङ्गाजी भनेको सेतो एउटा कुकुरको छाउरालाई मैले देखेँ, एउटा पप्पीलाई देखेँ, फोआसुम्निदा देखेँ भनेर भन्छ। खुरन्दे जाँदा देख्यो, खुरन्दे तर हाक्योगा किन्नागो तर स्कुल बिदा भइसके पछाडि छिबे ओसुल तेदो खु आङाजीगा उरी छिब आने इस असुम्निदा भनेर भन्छ। जाँदाखेरि बाटोमा चाहिँ घरभन्दा अगाडिपट्टि उसले देखेको हो, तर स्कुल सकेर घरमा आउँदा त्यो पप्पी, त्यो कुकुरको छाउरा चाहिँ हाम्रै घरकै अगाडि चाहिँ रहेछ, थियो भनेर भन्छ। आमा सायद खिरुल इरफरिन खत कथसुम्निदा। सायद उसले बाटो बिर्सिएको जस्तो, बाटो बिराएको जस्तो थियो। नानुन खु खाङाजिरुल छिबुरो थेरिगो थुरवास केक्कसी मोग्योकुल सिखिगो मगुल खसुल छुअसुम्निदा भनेर भन्छ। र मैले त्यो पप्पीलाई घरमा छिबे, घरमा थेरीको होदा मानिस अथवा पशुपक्षी लिएर आउनु, त्यो मैले कुकुरको छाउरालाई लिएर आएँ र मोग्योगुल एकदम सफा गरी नुहाइदिएर मग्नुन खसुल खानेकुरा, मगुल खसुल खानेकुरा पनि छुवसुम्निदा दिएँ भनेर भन्छ। खुरिगो अनि त्यसपछि छोङइए खाङाजिरुल इरफरिन फुनुल यल्ला घासिप्सियो रागो सस उरी छिप्थेमुन आफे फुछसुम्मिदा भनेर भन्छ। अनि त्यस पछाडि एउटा कागजमा पप्पी हराउनु हुने महानुभावहरूले त्यो व्यक्तिले यल्ला घासिप्सियो खबर गर्नुहोला, सम्पर्क गर्नुहोला भनेर सुदा भनेको लेख्नु, स लेखेर उरी छिप थेमुन हाम्रो घरको थेमुन भनेको गेटकै आफे अगाडि फुच्छिदा भनेको के हो त टाँस्नु, फुच्छसुम्मिदा मैले टाँसिदिएँ भनेर भन्छ। खुराना तर हान्दारी छिनादो एक महिना कटिसक्दा पनि छोइनी नाथानाजी अनआसमिदा तर पनि त्यो कुकुरको मालिक चाहिँ एक महिना कट्ने बेलासम्म पनि देखा परेनन्, आएनन्, लिन आएनन्, खोजी गरेनन्। खुरेस त्यसैले उरी खाजोगुन खु खाङाजिरल खिउगिरो हेसुमिदा। अनि त्यस पछाडि हाम्रो परिवारले त्यो पप्पीलाई त्यो एउटा कुकुरको छाउरालाई हुर्काउने निर्णय गर्यो, एउटा पाल्ने किसिमको निर्णय गर्यो। नानुन आजु खिप्पसुम्निदा, म चाहिँ निकै खुसी भएँ, म एकदमै खुसी भएँ। 학교가 끝나고 집에 가면 강아지는 꼬리를 흔들면 나를 반갑게 맞이해 줍니다 भनेर भन्छ। र एकदमै म खुसी भएँ अनि स्कुल सकाएर घर गयो भने त्यो खाङाजी, त्यो कुकुरको छाउरोले कोरी भनेको आफ्नो पुच्छरलाई हुन्दुल्दा भनेको हल्लाउनु, हुन्दुल्म्य एकदम हल्लाउँदै, त्यो कुकुरले पुच्छर हल्लाउँदै नारल मलाई फङ्गाप्के माजा छुम्मिदा मलाई एकदम के हो त स्वागत गर्छ। माजुङ खादा भनेको लिन जानु थियो नि त, त्यो भएर चाहिँ मलाई एकदम चाहिँ स्वागत गर्छ, चिने जस्तो गर्छ भनेर भनेको थियो। अब हाम्रो नेपालमा पनि त कुनै अब आफ्नो पालेको कुकुर आयो भने, चिनेको मान्छे आयो भने यसो पुच्छर पनि हल्लाए जस्तो गर्छ। हामीले चाहिँ ए मलाई चिनेर हल्लायो भन्छौँ, ठ्याक्कै त्यही नै कुरो यहाँ आएको छ। अब एक नम्बरमा भन्छ मिल्ने कुरा अन्तर्गत खाङाजिनुन अन्जेना हाक्यो मुन आफेस नारल खिदारिम्निदा भनेर भन्छ। भनेको के हो त, त्यो कुकुरले, त्यो सानो बच्चाले अन्जेना जहिले पनि हाक्यो मुन त्यो स्कुलकै ढोकाका अगाडि मलाई खिदारिम्निदा पर्खिन्छ भन्छ। हो त स्कुलका अगाडि होइन, उसले घरमै पालेको छ, त्यही भएर यो कुरा चाहिँ मिलेन। दुईमा भन्छ इरफरिन खाङाजिरल हान्दाल माने माजास खिप्पसुम्मिदा भनेर भन्छ। त्यो हराएको कुकुरलाई एक महिनामा भेटेर खुसी भएँ भन्छ। एक महिनामा भेटेको हो त होइन, यहाँ त एक दुई महिना कट्ने बेलासम्म पनि घर मालिक लिन आएन भन्ने कुरा हो, मिलेन। तिनमा चाहिँ उरी खाजोगुन खिल इरुन खाङाजिरल खिउगिरो यसुम्मिदा। हाम्रो परिवारले, फ्यामिलीले चाहिँ त्यो बाटो बिराएको, त्यो हराएको पप्पीलाई, कुकुरको बच्चालाई खिउदा भनेको हुर्काउनु, पाल्नु हो। त्यो हुर्काउने चाहिँ विचार गर्यो, पाल्ने निदो गर्यो भनेर भन्छ। हो, अब चाहिँ हुर्काउने पाल्ने भनेको थियो, त्यही भएर 3 नम्बरको यो एन्सर मिल्दो किसिमको भयो, छङ्दाबुन साम्बन इम्निदा। चारमा भन्छ हायान खाङाजीगा एप्पस सिजाङएस हानमारी सासुम्निदा। सेतो एउटा पप्पी राम्रो लागेर बजारबाट मैले एउटा किने भनेर भन्छ। यो बजारबाट किनेको होइन, हराएको चाहिँ यसले भेटेको हो, त्यही भएर 4 नम्बरको पनि मिलेन। छङ्दागुन साबन इम्निदा, ए साम्बन इम्निदा, हामीले यहाँ 3 नम्बर भनेर लेखिसक्यौँ। यो साबनको पनि कट्टा खाइसक्यो, यसले किनेको होइन भेटेको हो। यसरी लङ क्वेसनलाई पनि मजाले हामीले एन्सर निकाल्न सकिन्छ। अलिकति टाइम बढी लाग्छ अहिले, बिस्तारै बानी पार्दै जाँदा अलिकति छिटो छिटो हामीले लेख्नुपर्छ। अहिलेलाई मिनिङहरू तपाईँले मजाले कपीमा चाहिँ लेख्नु होला है त। कतिपय जानेका होलान्, कतिपय नजानेका मिनिङहरू टिप्नु होला मैले भन्दाखेरि भिडियो रोकेर। ल अब 827 नम्बरमा जाऊँ। 이 그래서 알수 없는 것을 무엇입니까 भनेर भन्छ। यो हरफबाट चाहिँ आल्दा भनेको आफूलाई थाहा हुनु, जानकारी हुनु हो। थाहा नहुने कुरा चाहिँ के हो भनेर भन्छ। हामीले थाहा नहुने कुरा यो पढेपछि तिनवटा कुरा यहाँ मिल्ने किसिमका हुन्छन्, एउटा नमिल्ने हामीले थाहा नपाउने किसिमको कुरा चाहिँ पत्ता लगाउनु पर्ने छ है त। ल हाङ्गुगेनन कोरियामा चाहिँ खफिरल मासिनन सारामी मानाजिम्यान छङथोङ छादो इङ्किगा मान्सुम्निदा। कोरियामा कफी पिउने मानिस एकदम धेरै भए तापनि छन्थोङ भनेको एकदम परम्परागत किसिमको चियाको पनि एकदम लोकप्रियता बढी नै छ, धेरै नै छ, उच्च छ। र छोउल ख्यउल खाम्गिए खल्यसुल्ते तात्तुतान सेङ्गाङछाना युजाछारल मासिमेन छसुमिदा भनेर भन्छ। र एकदम जाडो ऋतु भनेको त्यो के हो त? ख्याउल भनेको एउटा शिशिर ऋतुमा त्यो रुगा लाग्दाखेरि पनि तातो एउटा अदुवाको चिया अथवा एउटा त्यो ज्यामिर भनेर भन्छ है, त्यो ज्यामिर सेङ्गाङ भनेर भन्यो भने के हो त? त्यो चाहिँ अदुवा हो सेङ्गाङ। र यो युछाछा भनेको एउटा त्यो ज्यामिरको एउटा कागतीको जस्तै जस्तै भयो। त्यो चियालाई चाहिँ मासिम्यन पियो भने छोसुमिदा एकदम राम्रो चाहिँ हुन्छ भनेर भन्ने किसिमको कुरा आयो। र भिटामिन सीगा मानुन, भिटामिन पनि एकदम धेरै भएको। खाम भनेको एउटा हलुवा बेद भन्ने हुन्छ, फल हो एउटा। खाम इप्छानन् त्यो हलुवा बेदको पातको चिया र खिउल्छा भनेको सुन्तला, खिउल भनेको सुन्तला र त्यो सुन्तलाको पातको चिया मासिनन् खस्तो छसुमिदा त्यो चिया पिउने कुरा पनि के हुन्छ त? राम्रो हुन्छ। र खिच्छिमी सिमान सारामेगेनन् मोग्वाङछागा छोक्को र एकदम त्यो खोकी, खिच्छिम भनेको खोकी, खाम्गी भनेको रुगा, खिच्छिम सिमादा एकदम अति नै भएको ज्यादै भएको मानिसहरूको लागि मानिसहरूले चाहिँ मोग्वाङछागा छोक्को भनेर भन्छ। त्यो लागेको मानिसले एउटा चाइनिज फ्रुट हो एउटा मोगोङछा भन्ने एउटा चाइनिज फ्रुटको चिया खायो भने पनि छोक्को एकदम राम्रो हुन्छ। र उइगा छोची आना सोगा छाल अन्थेनन साराम एगेनन खुक्वा छागा छोसुमिदा भनेर भन्छ। र एकदम पेट सफा नहुने अथवा खानेकुरा राम्रोसँग नपच्ने मानिसहरूलाई पनि एउटा त्यो फुल हुन्छ है, त्यो फुल हो त्यस्तो चाहिँ त्यो एउटा जस्तै खुक्वा छागा छसुमिदा एउटा त्यो फुलको चिया पनि के हुन्छ त? राम्रो हुन्छ। खरिगो अनि फिबुए छोउन मासिल छादो इसुम्निदा अनि त्यस पछाडि त्यो के त छाला एकदम राम्रो हुने एउटा मेसिल चिया पनि छ। इजे अब चाहिँ खफिनन खुमान मासिगो खङ्गाङे छोउन हाङ्गुक छङथङ छारल मास्या फोनङ्गे अत्तल्कायो भनेर भन्छ। र अब चाहिँ कफी पिउन छाडेर हाम्रो खङ्गाङ स्वास्थ्यलाई छोउन राम्रो हुने किसिमको हाङ्गुक छङथङ कोरियाको परम्परागत पुरानो किसिमको चिया मास्य त्यो पिएर फोनन्गे हेरेमा पनि एकचोटि खाइ पी हेरेमा पनि अत्तल्कायो कस्तो हुन्छ होला कस्तो होला भनेर आफ्नो कोरियन उसको बारेमा कोरियन परम्परागत चियाको बारेमा पनि बढी व्याख्या गरेको छ। अब यहाँ व्याख्या नगरिएको कुरा हामीलाई चाहिने हो। एकमा भन्छ हाङ्गुक छन्थोङ छाए छोङन्यु कोरियन परम्परागत चियाको प्रकार भन्छ। हो, चियाको त विभिन्न प्रकारहरू छ भनेर चाहिँ यहाँ भनिसक्यो, यो चाहिँ यससँग मिल्ने कुरा भयो। त्यस पछाडि छन्थोङ छारल परम्परागत चिया चाहिँ मान्दुनन छेर्यो, एकदम परम्परागत पुरानो किसिमको त्यो चिया बनाउने एउटा सामग्री छेर्यो भनेको एउटा मसलन्दा सामग्रीहरूको बारेमा भन्छ। त्यो सबै सामग्री यहाँ भनिसकेको छ, मिलेन। त्यस पछाडि खिच्छिमे सिमहालते मासिनन्छा, एकदम खोकी ज्यादै लागेको बेलामा अति भएको बेलामा पिउने चिया भन्छ। हो, यहाँ चाहिँ भनिसकेको छ एकदम सिमहान भनेर खिच्छिम सिमहान भनेर यहाँ भनिसकेको छ। त्यही भएर यो 3 नम्बरको पनि कट्टा खायो। र 4 नम्बरमा भन्छ खफीगा मोमे आन्छोवन इयु, कफीले शरीरलाई एकदम राम्रो नगर्ने कारण आन्छोवन इयु एकदम छोउन इयु भन्यो भने राम्रो गर्ने, आन्छोवन भनेको यो आनले नेगेटिभ जनायो, शरीरलाई राम्रो नगर्ने कारणहरू कफीले भनेर भनेको छ। यो कफीको बारेमा बताएको छैन। हामीलाई चाहिँ यो हरफबाट चाहिँ अलिकति थाहा नहुने किसिमको कुरा, नमिल्ने किसिमको कुरा चाहिँ के हो त, यही नै हो। छङदाबुन साबन इम्निदा। अझै हामी एक दुईवटा क्वेसन चाहिँ अझै हल गरौँ, नआत्तिनुहोस्।
828 नम्बरमा यी सारामे थेयाङ सलम्याङउरो माची आनन खसुल खोरु सिप्सियो। यो मानिसको बारेमा अलिकति वर्णन गरिएको मध्ये नमिल्ने कुरा, माची आनन नमिल्ने कुरा रोज्नुहोस् भनेर भन्छ। अब के कुरा रहेछ त्यस्तो हामीले हेरौँ। उरी होएसाएनन् हाम्रो कम्पनीमा चाहिँ वैगुक सारामी मान्सुमनिदा विदेशी मानिसहरू ज्यादा छन्, धेरै छन्। र भेटनामेस भियतनामबाट ओन सारामदो इक्को भियतनामबाट आएको मानिसहरू पनि छन् र भएर भन्न पनि सकियो, मानिसहरू पनि छन्। र मङ्गोलेस ओन सारामदो इक्को र मङ्गोलियाबाट आएका मानिसहरू पनि छन्। र छ छरम चुङ्गुकेस ओन सारामदो इस्सुमनिदा र छरम भनेको जस्तै, म जस्तै चाइनाबाट आएका मानिसहरू चाइनिजहरू पनि छन्। उरिनन हाङ्गुकमारुल छालाजी मोथेस सरो इयागिरल मानी हाल्सु अप्सुमिदा। र हामीहरूलाई कोरियन भाषा राम्रोसँग बोल्न नआएर सरो एक आपसमा इयागी कुराकानी मानी धेरै हाल्सु अप्सुमनिदा धेरै कुराकानीहरू हामीले बाँड्न सकेका छैनौँ, हामीले कुराकानीहरू धेरै गर्न सक्दैनौँ। खुरेस त्यसैले उरिनन थोयोइरे इरी 끝난 후에 두 시간 동안 한국말을 배웁니다। र हामीहरू चाहिँ थोयोइल शनिबारको दिनमा इरी 끝난 후에 काम सकिए पछाडि 두 시간 동안 2 घन्टासम्म 한국말을 배웁니다। Korean भाषा हामीले सिक्छौँ। र 빨리 한국말을 배워서 다른 나라 친구들과 한국말로 이야기를 잘할 수 있었으면 좋겠습니다 भनेर भन्छ। र हामीले छिट्टै पाल्ली एकदम छिट्टै कोरियन भाषा 배워서 सिकेर 다른 나라 अरू देशहरूका 친구들과 साथीहरूसँग 한국말로 Korean भाषामै 이야기를 कुराकानीहरू 잘할 수 있으면 कुराकानी गर्न हामीले सक्यौँ भने, गर्न सक्ने भइदियौँ भने एकदम 좋겠습니다 एकदम राम्रो हुनेछ भनेर भनेको छ। अब यसमा हामीले नमिल्ने कुरा हेर्ने हो। एकमा भन्छ छुङ्गुक सारामेम्निदा चाइनिज मानिस हो भन्छ, हो यो चाइनिज मानिसै हो। छ छरम छुङ्गुक सारामदो वासुमिदा भनेको थियो, म जस्तै चाइनिज मान्छेहरू पनि आएका छन् भनेको थियो। र छुङ्गु हाङ्गुक मारुल छाल हाम्निदा कोरियन भाषा राम्रो बोल्छन् अरे, राम्रो बोल्ने भए 2 महिनासम्म चाहिँ सिकेर किन चाहिँ कोरियनसँग चाहिँ कुरा गर्न मन छ अथवा ती साथीहरू अरू देशका मानिसहरूसँग पनि राम्रोसँग बोल्छौँ भन्ने थियो। यो चाहिँ नमिल्ने कुरा भयो, फरक भयो दिइएको कुराभन्दा। तिनमा थोयो इरे हाङ्गुक मारुल फेउम्निदा शनिबार यिनीहरूले कोरियन भाषा सिक्छन् अरे, हो यहीँ भनेको थियो थोयो इरेनन हाङ्गुक मारुल काम सकिए पछाडि ए थोयो इरे इरुल कन्नान होइए थुसिगान भनेको त्यो 2 घन्टा सिक्ने कहिले हो त थोयो इलकै दिन हो, त्यही भएर यहाँ योसँग मिल्ने कुरा भयो। र वेगुगिनी मानुन वेसा एसा इलामनिदा विदेशीहरू एकदमै धेरै भएको कम्पनीमा काम गर्छ अरे, हो सबै देशका मङ्गोलको मानिस पनि छ, चाइनिज मानिस पनि छ भनेपछि यसमा छ के छ त धेरै देशका मानिसहरू, भियतनामको मान्छे पनि छ भनेपछि विदेशी धेरै छन्, त्यही भएर यो पनि कट्टा खायो। छङदाबुन इबन इम्निदा। यसरी हामीले नमिल्ने कुरालाई छुट्याउन सक्यौँ भने परीक्षामा यसैलाई मिल्ने कुरा रोज्नुहोस् भनेर पनि आइदिन्छ। त्यो हो भने त झन् हामीले सजिलैसँग क्वेसनलाई मिलाउन छुट्याउन सकिहाल्छौँ। ल त्यसै गरी 829 नम्बरमा जाम। यी सारामी हाङ्गुक स्याङ्वारेस हिमदुल्गे नुकिनुन छमुल मौसमीका भनेर भन्छ। यो मानिसले कोरियाको बसाइको क्रममा हिमदुन एकदम गाह्रो भएको कुरा नुकिनुन महसुस गरेको एउटा कुरा चाहिँ छम चाहिँ मौसमीका के कुरा हो त्यस्तो भनेर यसले चाहिँ सोधेका छ। अब यहाँ चाहिँ के कुरा त्यसले चाहिँ महसुस गरेको छ त सबैभन्दा बढी यसलाई गाह्रो भएको कुरा हामीले चाहिँ पत्ता लगाउनु पर्नेछ है त। गाह्रो भएको कुरा हामीले पत्ता लगाउनु पर्नेछ।
छनुन भेटनामेस वासुमिदा, म भियतनामबाट आएको हुँ। छिगमुन अहिले खिम्चिरल मान्दुनन खोङजाङएस इलहागो इस्सुम्निदा, अहिले म किम्ची बनाउने कम्पनीमा काम गरिरहेको छु। छेगा माथुन इरुन खिम्चिरल फोजाङ हानन इर इम्निदा। माथा भनेको के हो त? जिम्मा दिनु। र मैले जिम्मेवारी पाएको काम भनेको किम्चीलाई प्याकिङ गर्ने काम हो। इरी फ्यल्लो हिमदुल्जी आनको, काम त्यति गाह्रो छैन, काम त्यति गाह्रो नभएर छेगा मलाई छोवाहानन खिम्चिरल नालमादा मगुल्सु इसस छोसुमिदा भनेर भन्छ। र मैले काम त्यति गाह्रो छैन, मैले मन पराउने किम्ची चाहिँ दैनिक खान पाइने भएर जहिले पनि दिनै पछि दिनदिनै भनेको दैनिकी रूपमा मैले त्यो किम्ची खान पाउने भएर छसुमिदा एकदमै के छ त ठिक छ, म खुसी छु, राम्रो छ भनेर भन्छ। उरी खोङजाङेनन हाम्रो कम्पनीमा चाहिँ भेटनाम सारामी छ मालको सेम्यङ थ इसुमिदा। र हाम्रो कम्पनीमा भियतनामी मानिस चाहिँ थ मालको म मात्रै नभएर सेम्यङी इसुमिदा अझै तिनजना पनि छन् भनेर भन्छ। उरिनन छोउन छिङ्गुगा थोइअक्की तेमुने खाच्छी इलानन खसी छुल्गब सुम्निदा। र हामीहरू चाहिँ एकदमै मिल्ने किसिमले मिल्ने भएको कारणले सँगै काम गर्दा छुल्गब्दा एकदम आनन्दित हुन्छ, एकदम रमाइलो हुन्छ। खुरन्दे तर खोङजाङ फाकुरो नागाम्यान आजिक हाङ्गुक मारुल छाल मोतेस हिमदुल तेगा मान्सुम्निदा भनेर भन्छ। भनेको यसलाई काममा चाहिँ त्यति गाह्रो रहेनछ यिनीहरूलाई, तर यिनीहरू बाहिर गएको बेलामा त्यो कम्पनी कारखानाभन्दा बाहिर गयो भने अझैसम्म पनि यिनीहरूले कोरियन भाषा राम्रोसँग बोल्न जानेका छैनन्। त्यो बोल्न नजानेर एकदमै धेरै जसो चाहिँ यिनीहरूलाई गाह्रो भएको त्यस्तो बेला पनि त्यस्तो समय पनि एकदम धेरै छ, अप्ठ्यारो भएको भाषाको कारणले भन्ने कुरा आयो। र हाङ्गुक साराम कोरियन मान्छेहरू आफेसनन खानदानान माल्दो छाल नावाजी आन्सुमिदा। र त्यो कोरियनहरूकै अगाडि पर्यो भने सामान्य कुरा पनि बोल्न आउँदैन, खानदानादा एकदम सरल किसिमको सिम्पल कुरो माल्दो कुरा पनि छाल नावजी आन्सुम्निदा एकदम राम्रोसँग आउँदैन। नावदा आउनु, ना जी आन्था भनेको नआउनु, नेगेटिभ आउँदैन। खरिगो अनि हाङ्गुक साराम मारुल छाल मोत आल आराथुरुन्देदो मान्सुम्निदा। आराथुदा भनेको के हो त? बुझिराख्नु, जान्नु भनेको हो। र त्यसै गरी कोरियन मान्छेहरूले बोलेको कुराहरूलाई पनि राम्रोसँग बुझ्न नसक्ने चाहिँ त्यस्तो ते भनेको त्यो बेला त्यस्तो समय पनि मान्सुम्निदा एकदम धेरै छ, धेरै जसो कोरियनहरूले बोलेको कुरा चाहिँ बुझ्न सकिएको छैन भाषाको कारणले भन्छ। भनेपछि हामीले पत्ता लगाइसक्यौँ यहाँ काम गर्न भन्दा नि यिनीहरूलाई भाषाकै सबैभन्दा ठुलो गाह्रो कुरा रहेछ भन्ने कुरो। अप्सन एकमा हाङ्गुक मारुल छाल मोताम्निदा कोरियन भाषा राम्रोसँग बोल्न आउँदैन भन्छ। हो, यो चाहिँ मिल्ने कुरा भयो, एक नम्बरको हो। यिनीहरूलाई कोरियन भाषा बोल्न आउँदैन, त्यही भएरै यिनीहरूलाई गाह्रो काम चाहिँ यही नै हो एउटा। हाङ्गुक उम्सिकुल छोवा हाजी आन्सुम्निदा कोरियन खानेकुरा मन पर्दैन अरे, यहाँ त किम्ची एकदम मनपर्ने भएर एकदम ठिक छ भनेको थियो यसले, भनेपछि यो चाहिँ नमिल्ने कुरा भयो। छिगम आगो इन्नुन इरी अर्यप्सुम्निदा अहिले गरिरहेको काम गाह्रो छ अरे, काम त यसलाई एकदम सजिलो छ भनेको छ, कुनै टेन्सन छैन, त्यो भएर मिलेन। र भेटनाम छिङ्गुगा हानम्याङदो अप्सुम्निदा अब कोरियनमा ए भियतनाम भनेको यो भियतनामी साथी चाहिँ एकजना पनि छैन भन्छ, तिन तिनजना छन्, म छ मालको भनेको थियो नि त। ए भियतनाम सारामुन छ मालको सेम्याङ थ इसुम्निदा भियतनामी मानिस चाहिँ के हो त आफू मात्रै नभएर तिन तिनजना पनि छौँ भनेको थियो र कोरियन खाना पनि मनपर्छ भनेको थियो, त्यही भएर यो 4 नम्बरले पनि कट्टा खाँदै अप्सन छङदाबुन इल्बन इम्निदा 1 नम्बरको एन्सर हामीले पारित गरिसकेका छौँ। अब आज एउटा लास्ट क्वेसन 30 नम्बर हेरौँ है त। ल अब 830 नम्बरमा 한국에는 कोरियामा 어느 나라에서 생산된 차가 제일 많습니까 भनेर भन्छ। कोरियामा कुन देशमा उत्पादन भएको गाडी सबैभन्दा धेरै छ भनेर भन्छ। यहाँ गाडीको बारेमा चाहिँ दिएको छ। त्यसै गरी 2006년 현재 यो 2006 सालको सन् 2006 को तथ्याङ्क अनुसार 한국에는 कोरियामा चाहिँ 1600만 대 정도의 자동차가 있습니다। र त्यो कोरियामा 1 करोड 60 लाख जति गाडी छन् अरे अहिले 2006 को तथ्याङ्क अनुसार। 한국의 인구가 कोरियाको जनसङ्ख्या चाहिँ 4,800 भनेको 4 करोड 80 लाख है, मान भनेको छ यहाँ 4 करोड 80 लाख म्याङचुम थोम्निका 4 करोड 80 लाख जति भएकोले कहिलेको त 2006मा है, 6 को कुरा छ। खुकमिन से सारामे हान्दे छङ्दोए छादोङछारल खाक्को इन्नुन खसिमिदा भनेर भन्छ। र कोरियामा भएका मानिसहरू कति रहेछन् त? कोरियनमा भएका मानिसहरू 2006 को तथ्याङ्क अनुसार 4 करोड 80 लाख मानिसहरू रहेछन्। त्यसपछि चाहिँ त्यो खुकमिन से सारामे त्यो देशभरमा से भनेको 3जना मान्छेहरूमा मानिसमा हान्दे एउटा गाडी जति छङ्दो भनेको जति चाहिँ छादङछारल खाक्को इन्नन खसिमिदा गाडीहरू लगभग तुलनामा चाहिँ 3जना मध्ये एउटा गाडी पर्दछ। र हाङ्गुगे कोरियामा इन्नुन कोरियामा भएका छादङछादल गाडीहरूमध्ये 층 मध्ये 99.5%가 한국에서 생산된 차이지만 다른 나라에서 만든 차도 있습니다 भनेर भन्छ। र कोरियामै भएका गाडीहरूमध्ये 99.5%, 99.5% चाहिँ कोरियामै बनेका 한국에서는 생산 कोरियामै उत्पादन भएका, 생산 भनेको उत्पादन हुनु, उत्पादन भएका छाइजीमान त्यो गाडीहरू भए तापनि 다른 나라에서 अरू देशहरूमा बनेका मान्दुन बनेका छादो गाडीहरू पनि छन् तर थोरै छन्। 한국에서 कोरियामा 만든 자동차 중에서는 मध्येमा कोरियामा बनेका गाडीहरू मध्येमा 독일 차가 제일 많고 일본 차와 미국 차가 그 다음으로 많습니다 भनेर भन्छ। र त्यो विदेशमा बनेका अलिकति 외국에서 त्यो विदेशमा मान्दुन बनेका 자동차 중에서 विदेशमा बनेका गाडीहरू मध्येमा यो थोगिल भनेको त के हो त? जर्मनी हो, जर्मनी है, जर्मनी हो। त्यो जर्मनीको चाहिँ सबैभन्दा बढी छ। र इल्बोन भनेको त्यो जापान र मिगुक त्यो अमेरिकामा बनेका गाडीहरू त्यस पछाडि चाहिँ छन् बल्ल थाउम्रो मान्छे त्यसपछि बल्ल धेरै छन् भनेपछि सबैभन्दा धेरै कहाँ रहेछन् त? सबैभन्दा बढी त 99.9% 5% चाहिँ कोरियामा रहेछन्, हाङ्गुकमा रहेछन्। त्यस पछाडि चाहिँ दोस्रोमा चाहिँ यो थोगिल जर्मनमा रहेछन्। त्यस पछाडि मिगुक अमेरिका र इल्बन जापानका त्यस पछाडि छन्। भनेपछि यसको सबैभन्दा बढी कुरा त के छ त? त्यो उत्पादन भएको गाडी कोरियन गाडी नै रहेछन्। भनेपछि अप्सन चाहिँ यो हाङ्गुक एक नम्बरकै हाङ्गुक कोरिया भन्ने भयो। मिगुक, इल्बोन, थोगिल अमेरिका, जापान र जर्मनका गाडीहरू जम्मा चाहिँ 5% मात्रै छन्। भनेपछि यिनीहरू थोरै भए। छङदाबुन इल्बन इम्निदा। यसरी तपाईहरुले लङ क्वेसनहरूलाई सोलुसन गर्न सक्नुहुन्छ। अब आजको लागि टाइम पनि अलिकति सकिसकेको छ र यदि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अझै पनि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। नेइल फोप्केसुमिदा।